परिचालित भएन कि बिचौलियाहरूका कर्पोरेट हाउसहरूबाट राजनीति बढी परिचालित भयो, त्यसले चाहिँ राम्रो सङ्केत गरेन भनेर प्रधानमन्त्रीले त्यहाँ पनि भन्नुभयो। म आम रूपमा तपाईँहरूका सबै मिडिया मार्फत पनि भन्न चाहन्छु कि राजनीति राजनेताहरूले सञ्चालन गर्नु भएन, राजनीति कर्पोरेट हाउसका ठुला बिचौलियाहरूले सञ्चालन गर्ने, परिचालन गर्ने, उनका स्वार्थहरूको अनुसार चाहिँ चल्ने प्रकारको भयो। हाम्रो मूल कन्सर्न पनि त्यही हो। यही कुरा सशक्त रूपमा राख्नका निमित्त आज संसदमा उहाँले सम्बोधन गर्नुभयो। आगामी दिनमा संसदमा पनि यी कुराहरू हामी आवाजका रूपमा अगाडि उठाउँछौँ। ल धन्यवाद, धन्यवाद, ल धन्यवाद।
स्पष्ट नाम भनिदिनुहोस् न।
गरेन हौ। जहाँ पनि हुन्छ नि हौ। हजुर, बिजोग रमाइलो छ त है। निस्किनु तपाईँ।
यो सरकार कङ्ग्रेस एमाले मिलेर बनेको होइन, बनाएको भन्ने आरोप आएर
बनाएको त हो नि दुई थरी मिलेर।
बाहिरबाट कङ्ग्रेस एमाले मिलेर होइन, बाहिरबाट बनाएको भन्ने आरोप प्रधानमन्त्रीको आरोप।
अब यो सार्वभौम संसद नेपाली जनताले चाहिँ चुनेर पठाएको सांसदहरूले चाहिँ निर्णय गरेका छन्, अनि यो निर्णय कहीँ बाहिरबाट भएको भन्न मिल्छ?
प्रधानमन्त्रीले आरोप लगाउनुको अर्थ चाहिँ के हो?
आरोप त जे लगाइदिए पनि भइहाल्छ नि।
खासमा यो सहमति कहाँ कसको घरमा भयो, कसले
नेपालमा आरोप लगाउनको लागि कुनै ठुलो कुरो छैन।
कुन व्यापारीको घरमा
यो पनि आरोप
व्यापारी बिचौलियाको घरमा यो चाहिँ सहमति भयो भन्ने आरोप लाग्छ
सहमति भयो?
यो गलत एकदम,
तपाईँहरूलाई।
कसको घरमा
अहिले कङ्ग्रेस चाहिँ
यो
भयो यो?
राष्ट्रपतिज्यूलाई चाहिँ
कुन व्यापारीको घरमा?
भ्रमपूर्ण हो, यो भ्रमपूर्ण हो, निराधार हो, कपोल कल्पित हो।
ठ्याक्कै भनिदिनुहोस् न, कसको घरमा त्यो सहमति भएको थियो?
कङ्ग्रेस चाहिँ नि राष्ट्रपति कहाँ चाहिँ नि आग्रह गर्न जाँदैछ।
कसको घरमा भएको थियो सहमति?
कुन व्यापारीको घरमा सहमति भयो?
हाम्रो सबै अहिले नयाँ चाहिँ गठबन्धन भन्ने छ, राष्ट्रपतिलाई आह्वान गर्ने कि यहाँहरूले चाहिँ दाबी गर्ने चाहिँ नि 1 र 2 को जुन 2 र 3 को प्रश्न छ नि त्यसलाई लिएर
होइन, हामीले अहिले ओलीजीलाई समर्थन गर्ने यो पहिलो चरणमा भनेका छौँ, त्यसमा हामी प्रतिबद्ध छौँ। त्यही अनुसार हाम्रो प्रस्ताव राष्ट्रपति कहाँ जान्छ।
अझै जान्छ।
आज जान्छ।
अब छलफल गरेर आज पहिला त यहाँको जानकारी चाहिँ सचिवालयको आजको निर्णयको जानकारी जानु पर्यो राष्ट्रपतिकोमा। संसद सचिवालयले त्यो गरिसकेपछि अनि के दोस्रो चरण।
अनि कङ्ग्रेसको नेतृत्व चाहिँ कसको नेतृत्वमा जान्छ, के छ, कति जान्छ मन्त्रीहरू भन्ने सन्दर्भ अहिले।
त्यो त भएपछि अब त्यो निर्णय भएपछि थाहा पाइहाल्नुहुन्छ। पहिला त प्रक्रिया अगाडि बढोस्।
2 वर्षपछि केपी शर्मा ओलीले धोका दिनु, पछि केपी शर्मा ओलीले धोका दिनुभयो भने चाहिँ के हुन्छ फेरि हालत, फेरि काङ्ग्रेसको हालत फेरि त्यो बेला चाहिँ?
हामीले त पहिले हामी प्रतिबद्ध छौँ कि 3 को प्रयोग कुन बेला हुन्छ भने जुन बेला यो सहमतिको कुरा आउँदैन थियो भनेदेखि सबभन्दा ठुलो दललाई चाहिँ आह्वान गर्ने संविधान अनुसार हो। तर सबभन्दा ठुलो दलले नै अब हामीले यो प्रस्ताव गरेका छौँ भनेर राष्ट्रपति कहाँ गइसकेपछि मलाई लाग्छ दुई अनुसार बनाउन समस्या हुने म देख्दिनँ। चाहिँ यो प्रक्रियाको बल्ल अहिले चाहिँ यहाँ टुङ्गो लाग्यो।